न्यायपालिकामा सुधारका लागि उच्च स्तरीय आयोग गठन गर्ने सत्तारूढ दलको तयारीप्रति न्यायिक क्षेत्रको असन्तुष्टि। विगतमा बनेका कार्यदलहरूको सुझाव कार्यान्वयन समेत हुन सकेन। प्रधानमन्त्रीलाई विश्वासको मत दिने कंग्रेसको कदमलाई लिएर राष्ट्रिय सभामा बहस। संविधान र लोकतान्त्रिक उपलब्धि जोगाउने रणनीति भएको कंग्रेस सांसदको जिकिर। नाबालिगलाई बलात्कार गरेको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने 20 लाख रुपैयाँ धरौटी बुझाएर थुनामुक्त, छिट्टै खेलमा फर्किने दावी। चीनमा करिब 90 करोड मानिस कोरोना भाइरसबाट संक्रमित भएको प्रतिवेदन सार्वजनिक। गान्सु प्रान्त सबैभन्दा बढी प्रभावित। र सातौं एनभीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फ सेमी फाइनल समीकरण पूरा। एपीएफमाथि आर्मीको रोमाञ्चक जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा वर्षौंदेखि न्यायपालिकाका विकृति र विसङ्गति अन्त्य गर्नुपर्ने तथा न्याय सम्पादनलाई सहज बनाउनुपर्ने आवाज उठ्दै आएका छन्। सुधारका लागि भन्दै पटक पटक अध्ययन कार्यदल समेत गठन बनेका छन्। ती कार्यदलको सुझावहरू कार्यान्वयन नहुँदा न्यायपालिकामा सुधारको गुन्जायस देखिएको छैन। यही पृष्ठभूमिमा वर्तमान सत्तारूढ सात दलीय गठबन्धनको न्यूनतम साझा कार्यक्रममा न्यायपालिकामा सुधार गर्न र न्याय सम्पादनलाई सहज बनाउन अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गर्ने उल्लेख छ। न्यायपालिकाका जानकार एवं विज्ञहरूले भने त्यस्तो खालको आयोग गठन गर्ने विषय नै संविधान सम्मत नभएको बताएका छन्।
सत्तारूढ दलले केही दिन अघि सार्वजनिक गरेको साझा कार्यक्रममा भनिएको छ, अधिकार सम्पन्न उच्च स्तरीय आयोग गठन गरी त्यसको सुझाव र सिफारिस अनुरूप न्यायपालिकामा संरचनागत परिवर्तन र सुधार गर्ने एवं आम नागरिकले सहज, छरितो र निष्पक्ष न्याय पाउने सुनिश्चित गरिनेछ। यो बुँदाले न्यायपालिकामा परिवर्तन र सुधारका लागि अर्को एउटा आयोगको परिकल्पना गरेको हो। आयोग गठन गर्ने दलहरूको नीति कार्यान्वयन हुने हो वा होइन कुनै निश्चित नभए पनि विज्ञहरूले भने यसको वैधतामाथि नै प्रश्न उठाएका छन्। दलहरूको साझा कार्यक्रममा उल्लेखित सो विषयप्रति पूर्व न्यायाधीश बलराम केसीले चर्को असन्तुष्टि जनाउँदै भने,
नयाँ सरकार भर्खर गठन भयो, उसले पूर्णता पाइसकेका छैन। उनीहरूले के गरे भनेदेखि त्यो चाहिँ न्यूनतम साझा कार्यक्रम भनेर उसले एउटा गम्भीर संविधानको उल्लङ्घन गरिरहेको छ। त्यो प्रतिवेदनमा एउटा आयोग गठन गरेर अदालत सुधार गर्ने भनेर भनेको छ, जबकि संविधानको धारा 136 अनुसार त्यो सर्वोच्चको सहमति नभइकन र प्रधान न्यायाधीश नगरिकन अरूले कमिटी गर्नै पाइँदैन। उतापट्टि हरिकृष्ण कार्कीको एक किसिमले त्यो विस्तृत प्रतिवेदन छ, त्योभन्दा अगाडिको प्रतिवेदन बाँकी नै छ। त्यो लागू गरिदिने हो भने पनि करिब 80-90% त समाधान भएर आउँछ। अब यो न्यूनतम साझा कार्यक्रमले त्यो गरिदिनाले अब के हो भने त्यो फेरि प्रतिवेदन थन्किने भयो। अब त्यहाँ बाँकी प्रतिवेदन कार्यान्वयन गरेर दिनुपर्नेमा उनीहरू जान्ने भएर के गरिदियो भने त्यो राजनीतिक न्यूनतम साझा पोलिटिकल हो त्यो, त्यसमा त्यो अदालत सुधार हालिदिएर झन् ध्वस्त पार्दै अदालतलाई।
न्यायपालिकामा राजनीतिक हस्तक्षेप प्रभाव बढ्दै गएको भन्दै आलोचना भइरहँदा सत्तारूढ दलले बनाउने उच्च स्तरीय आयोगको स्वरूप निर्धारण भइसकेको छैन। यसो त न्यायपालिकाको सुधार न्यायालयभित्रबाटै मात्र सम्भव भएको जानकारहरूको भनाइ छ। न्यायपालिकामा भ्रष्टाचार र अनियमितता रोकथाम गर्ने उद्देश्यले पहिलो पटक 2027 सालमा समिति गठन गरिएको थियो। त्यसपछि विभिन्न समयमा न्यायपालिका भित्रका विसंगति, बिचौलिया, अनियमितता रोकथाम गर्न बनाइएका कार्यदलको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको देखिन्छ। 2027 साल र 2039 सालमा न्यायालयबारे अध्ययन गर्न तत्कालीन राजाले आयोग गठन गरेका थिए। 2027 सालको प्रतिवेदनको करिब 95% र 2040 सालमा गठन भएको आयोगको प्रतिवेदनबाट 70% कार्यान्वयन भएको जानकारहरू बताउँछन्। विक्रमसम्म 2040 सालमा गठित कार्यदलले अदालतमा भ्रष्टाचार घुस्यो भनेर पहिलो पटक निर्क्योल गरेको थियो, तर सुधारका लागि प्रभावकारी कदम अघि बढ्न सकेको देखिँदैन। 2064 सालमा वरिष्ठ अधिवक्ता श्रीहर अर्यालको संयोजकत्वमा गठित समितिले बिचौलिया लगायत कारणले अदालतभित्र अनियमितता र भ्रष्टाचार बढाएको निष्कर्ष सहित प्रतिवेदन पेश गरेको थियो। यसरी हेर्दा प्रतिवेदनका सुझावहरू कार्यान्वयन हुन नसकेको विज्ञहरूले बताएका छन्। कार्यदलका सुझावहरू किन कार्यान्वयन हुन सक्दैनन् भन्ने प्रश्नमा वरिष्ठ अधिवक्ता सुनिल पोखरेल भन्छन्,
नेपालको न्यायपालिकाको इतिहासमा न्यायपालिका सुधारका लागि धेरै प्रतिवेदनहरू बनेको अवस्था छ र ती कार्यान्वयनको लागि कमै जान्छन् अथवा कार्यान्वयन नै हुँदैनन् भन्ने आजसम्मको हाम्रो अनुभव हो। त्यस पछाडिको कारण चाहिँ त्यो इच्छा शक्ति, लिडरसिपले त्यो कार्यान्वयन गर्छु भन्ने इच्छा शक्ति नराख्नु। अर्को त्यो प्रतिवेदनले औँल्याएका केही संस्थागत सुधार गर्नुपर्ने, जस्तै ऐन कानुन संशोधन गर्नुपर्ने हुन्छ या संविधानको संशोधन गर्नुपर्ने हुन्छ या केही कार्यविधिगत प्रक्रियाहरूको संशोधन गर्नुपर्ने हुन्छ। त्यो कुराहरू चाहिँ अन्य निकायबाट संशोधन भइदिनु पर्ने अवस्था हुन्छ। त्यो कारणले पनि कार्यान्वयनमा जाँदैन। र तेस्रो विषय भनेको चाहिँ कस्तो हुन्छ भने पछिल्लो समयमा नेपालको न्यायपालिकाको लिडरसिपमा लामो समयसम्म कुनै पनि व्यक्ति आउँदैनन् अथवा 4-6 महिना, एक मुस्किलले 8-9 महिना, एक वर्षको लागि आउँछ। उसँग 2-4 महिना, 5-6 महिना मात्रै बाँकी हुन्छ। अनि जुन लक्ष्य लिएको हुन्छ त्यो लक्ष्य कार्यान्वयन गर्नको लागि चाहिँ ऊ अब म आउटगोइङ हुन थालिसकेँ भनिसकेपछि उसले त्यो कार्यान्वयनको लागि धेरै इच्छा शक्ति देखाउँदैन। त्यो कारणले पनि प्रतिवेदनहरू कार्यान्वयन नहुने स्थिति बनेको हो।
गणतन्त्र स्थापनापछि न्यायपालिका सुधारका लागि पहल भएका छन्। 2066 सालमा तत्कालीन प्रधान न्यायाधीश अनुपराज शर्माको संयोजकत्वमा विकास अध्ययन समिति गठन भएको थियो। त्यसपछि विक्रम सम्वत 2072 सालमा तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठले न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा समिति गठन गरेका थिए। ती समितिहरूले न्यायाधीश नियुक्ति प्रक्रिया लगायतमा व्यापक सुधार गर्नुपर्ने राय दिएका छन्। तर त्यतातर्फ न्यायिक नेतृत्वले ध्यान दिन सकेन। अझ न्यायालयभित्र बिचौलियाको प्रवेश सबैभन्दा ठूलो समस्या बन्दै गएको टिप्पणी हुन थालेका छन्। पूर्व न्यायाधीश केसी भन्छन्,
न्यायाधीशहरू पनि बिचौलियामा इन्भल्भ भयो भन्ने कुरो त बारको त्यत्रो 17 बुँदे आन्दोलन, संसदको महाभियोग प्रकरणको 22 बुँदेले प्रश्न देखेकै छ, त्यसमा त लुकाउने कुरै छैन। त्यसलाई तपाईँको कार्यान्वयन गर्न न्याय परिषदको असक्षमता हो। त्यो न्याय परिषदको काम के भने न्यायाधीश नियुक्ति मात्रै होइन कि बदमास गर्ने न्यायाधीशलाई कारवाही गर्ने पनि उसको अधिकार छ, कर्तव्य छ उसको। त्यो शिथिल भएर यो समस्या उत्पन्न भएको।
पछिल्लो पटक 2078 फागुनमा न्यायाधीश हरिकृष्ण कार्की संयोजकत्वको समितिले अदालतभित्रको विकृति र विसङ्गति अन्त्यका लागि 120 पृष्ठको प्रतिवेदन बुझाएको थियो। सो प्रतिवेदन कार्यान्वयन हुन सके न्यायपालिकामा सुधारको सम्भावना बढ्ने अपेक्षा थियो। प्रतिवेदनले औल्याएको एउटा पक्ष न्यायाधीश नियुक्तिको प्रक्रिया पनि हो भनिएको छ। न्यायपालिकासँग सम्बद्ध व्यक्तिहरूले भने सुधारका लागि ढिलाइ भइसकेको बताएका छन्। वरिष्ठ अधिवक्ता पोखरेल न्यायाधीश नियुक्तिमा देखिएका समस्या समाधान गर्नुपर्ने धारणा राख्छन्।
एउटा व्यक्ति न्यायाधीश भइसकेपछि उसले हजारौं लाखौं मान्छेको भविष्यको बारेमा निर्णय गर्नुपर्ने हुन्छ र त्यहाँनिर थोरै उसको कार्यक्षमताको अभाव भयो, खराब आचरणवाला पर्यो या राजनीतिक रूपमा अलिकति पूर्वाग्रही व्यक्ति पर्यो भने चाहिँ तमाम त्यसले न्यायपालिकाको एउटा इमेज हुन्छ, इमेजमा पनि प्रभाव पार्छ र साथसाथै त्यो सेवाग्राहीहरू अनाहकमा चाहिँ पीडित हुन पुग्छ। त्यसले गर्दाखेरि यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। कार्यपालिका व्यवस्थापिकाले गल्ती गर्छ भन्ने कुराको सामान्य अनुमान गरिन्छ, अदालतले गल्ती गर्दैन भन्ने कुराको अनुमान गरिन्छ। त्यो कारणले गर्दाखेरि कार्यपालिका र व्यवस्थापिकाले गरेको गल्ती यसले सच्याउँछ। त्यो कारणले गर्दा हामीले शक्ति पृथकीकरण भनौँ न न्यायपालिकालाई स्वतन्त्र राख्यौँ। न्यायपालिकाको स्वतन्त्रताको संरक्षण गर्नुपर्छ भन्ने संविधानको मूल मकसद पनि त्यही हो। र त्यहाँनिर चाहिँ गलत खालका व्यक्तिको नियुक्ति हुन गयो भने चाहिँ मलाई त्यो चाहिँ सबैभन्दा दुर्भाग्यपूर्ण अवस्था हुन्छ।
तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध आन्दोलन गर्दा न्यायिक क्षेत्रबाट उनी माथिको महाअभियोग न्यायपालिकामा सुधारको पहिलो कदम हुने बताएका थिए। तर संसदबाट महाअभियोग प्रस्ताव टुङ्गो नलाग्दै जबराले अवकाश पाइसक्नु भएको छ। एकातिर बाह्य हस्तक्षेपका कारण न्यायालयप्रति जनास्था क्रमशः खस्किँदैछ भने अर्कोतिर सुधारका लागि भएका पहलले सार्थकता पाउन सकेका छैनन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
नेपाली कंग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएपछि उत्पन्न विवाद र बहसले संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा समेत प्रवेश पाएको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिने कंग्रेसको कदमलाई लिएर राष्ट्रिय सभाभित्र नै फरक कोणबाट व्याख्या र विश्लेषण भएका छन्। एक रिपोर्ट।
संसदीय अभ्यास र मान्यता विपरीत कंग्रेसले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको टिप्पणी माझ राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सो विषयले प्रवेश पाएको थियो। बैठकमा नेपाली कंग्रेसका सांसद जितेन्द्र देवले संविधान र लोकतान्त्रिक उपलब्धि रक्षाका लागि कंग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको दलिल पेश गरेका थिए। सांसद देवले भने,
लामो समयदेखि प्रचण्डलाई पुष्पकमल दाहाल बनाउने प्रयत्न यो मुलुकमा भइराखेको छ। हामी त्यसलाई चिर्न खोजेका हौँ। नेपाली काङ्ग्रेसले त्यो प्रवृत्तिलाई, त्यो षड्यन्त्रलाई, त्यो डिजाइनलाई हामीले परास्त गर्न खोजेका छौँ। नेपाली काङ्ग्रेसले परास्त गर्न खोजेको छ। प्रचण्ड प्रचण्डकै रूपमा, प्रचण्ड एउटा सङ्घर्षको पर्यायवाचीको रूपमा, विचारको एउटा परिवर्तनकारी विचारको रूपमा, एउटा युगान्तकारी क्रान्तिकारी एजेन्डाहरूको प्रतीकको रूपमा जुन प्रचण्ड खडा भयो जसको जगमा गिरिजाप्रसाद कोइरालाको साझेदारी थियो, नेपालको संविधानलाई बचाउनको लागि, नेपाली राजनीतिलाई बचाउनको लागि नेपाली काङ्ग्रेसले यो भूमिका खेलेको।
कंग्रेस सांसद देवले आफ्नो पार्टीको कदम रणनीतिक भएको व्याख्या गरे लगत्तै राष्ट्रिय सभामा बोलेका एमाले सांसदले भने त्यसप्रति असहमति जनाए। माओवादी केन्द्रका अध्यक्ष दाहाललाई प्रधानमन्त्री बनाउने समीकरणको अगुवाई गरेको एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले भने,
पुष्पकमल दाहाललाई हामी पुष्पकमल दाहाल नै भन्छौँ।
आन्दोलनको क्रममा चाहिँ प्रचण्ड हुनुभयो, त्यो अलग कुरा हो। त्यो कुरालाई बिर्सेर फेरि पनि प्रचण्डलाई पुष्पकमल दाहाललाई प्रचण्डै बनाउनुपर्छ भन्ने खालको जुन खालको कुराहरू यहाँ चाहिँ आए, त्यसप्रति हाम्रो समर्थन रहने त्यो कुरा चाहिँ भएन। हामी वास्तवमा के हो भने एउटा आन्दोलन क्रममा कसैको नाम केही राख्न सकिन्छ, तर व्यक्ति आफ्नो पहिचान जे छ त्यही कुराबाट ऊ अगाडि बढ्ने हो। उसलाई बढाउनको निम्ति सिद्धान्त, कार्यक्रम, नीति र विचारले परिष्कृत गर्ने कुरा चाहिँ हो।
प्रधानमन्त्री दाहालले पाएको विश्वासको मतलाई लिएर राष्ट्रिय सभामा भएको बहसमा एमालेका पूर्व नेता वामदेव गौतम समेत सहभागी भएका थिए। गौतमले संसदमा प्रतिपक्षको अवधारणालाई संविधानमा उल्लेख नभएको भन्दै प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएकोमा कंग्रेस नेतृत्वप्रति आभार प्रकट गरे। उनले भने,
शेरबहादुर र मेरो बीचमा जय नेपाल र लाल सलाम, कामरेड र मित्र भनेर चाहिँ चल्छ। हामी प्रतिपक्षमा बस्नेछौँ, गुण र दोषको आधारमा समर्थन र विरोध हामीले गर्नेछौँ। हाम्रो भूमिकामा कसैले शङ्का नगर्नुहोस्। यो शुभकामना मन्तव्य दिँदाखेरि पनि नेपाली काङ्ग्रेसका नेताले बोल्नु भएको छ, बाहिर पनि बोल्नु भएको छ र मतदान गरेकोलाई नै प्रतिपक्षले अब सिद्धियो भनेर भन्ने विषय त्यहाँ प्रस्तुत गरिएको छ। नेपालको संविधानमा कहीँ पनि प्रतिपक्ष भन्ने छैन, त्यो त नियमावलीमा छ, सिद्धान्तमा छ।
एकीकृत समाजवादीका सांसदले भने प्रधानमन्त्रीलाई सबैजसो दलले विश्वासको मत दिनु स्वाभाविक भएको बताएका छन्। सांसद जयन्ती राईले भनिन्,
अहिले साँच्चै नै यो राजनीति वृत्तमा एउटा नयाँ परिस्थिति सिर्जना भएको छ। सरकारको उपस्थिति हेर्दाखेरि आज यही नै गणतन्त्रको विरोधी, यही नै धर्म निरपेक्षको विरोधी, संघीयताको विरोधी, जहाँ यसरी मिलेर बनेको सरकार छ, त्यो कारणले पनि आज हामी त्यसमा एकदमै चिन्तित छौँ। किनभने हजारौं जनताहरूको बलिदानी पूर्ण सङ्घर्षबाट प्राप्त गरेको आज पूर्ण रूपमा चाहिँ आज संविधानलाई हामीले कार्यान्वयन गर्न सकिनरहेको स्थिति छ। त्यस कारणले पनि आज सबै राजनीतिक पार्टीहरूप्रति आज नेपाली जनताहरूले विकल्प खोजिरहेको स्थिति छ। त्यस कारणले आज गुण दोषको आधारमा हामीले समर्थन गर्नुपर्छ भन्यौँ।
प्रधानमन्त्रीलाई विश्वासको मत दिने कंग्रेसको कदमप्रति मुख्य सत्ता घटक एमाले शंकाको दृष्टिले हेरेको छ, किनकि कंग्रेसकै कतिपय नेताले प्रधानमन्त्रीलाई विश्वासको मत दिनुमा राष्ट्रपति र सभामुख निर्वाचन मुख्य कारण हो भन्ने दावी सार्वजनिक रूपमै गरिरहेका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। नाबालिगलाई बलात्कार गरेको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने 20 लाख रुपैयाँ धरौटी बुझाएर थुनामुक्त भएका छन्। उच्च अदालत पाटनले हिजो लामिछानेलाई धरौटी बापत सो रकमसहित थुनामुक्त गर्न आदेश दिएको थियो। लामिछानेले थुनामुक्त भएसँगै उनलाई राष्ट्रिय क्रिकेटमा फर्काउन पहल सुरु भएको उनका कानून व्यवसायीले बताएका छन्। कारागारबाट बाहिर भए पनि लामिछानेमाथिको आरोप कायमै छ। पाटन उच्च अदालतका अनुसार लामिछाने काठमाडौँ उपत्यका बाहिर जाँदा जिल्ला प्रहरी कार्यालय काठमाडौँको अनुमति लिनुपर्नेछ। त्यस्तै उनले पीडित परिवारलाई कुनै पनि माध्यमबाट सम्पर्क गर्न डर, त्रास वा धम्की दिन पाउने छैनन्। गत असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका लामिछानेमाथि नाबालिग किशोरीलाई बलात्कार गरेको आरोपमा गत कार्तिक 14 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। यसैबीच क्रिकेटर लामिछानेले आफू छिट्टै खेलमा फर्किने बताएका छन्। थुनामुक्त भएपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले आफू अदालतको आदेशको सम्मान गर्न तयार रहेको समेत बताएका थिए।
प्रतिनिधि सभा निर्वाचन अघि एमाले परित्याग गरेका वामपन्थी नेता घनश्याम भुसाल एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको छ। गत निर्वाचनमा रूपन्देही 1बाट स्वतन्त्र उम्मेदवारी दिएका भुसालले कम्युनिस्ट आन्दोलनको लिगेसी एकीकृत समाजवादीमा भएको जिकिर सहित पार्टी प्रवेश गरेको बताउनु भएको छ। एकीकृत समाजवादी प्रवेशको घोषणा गर्ने क्रममा उहाँले एमालेमा रहँदा सो पार्टीका अध्यक्ष केपी ओलीसँग गरिएको 10 बुँदे सहमतिको विषय उठाउनुभयो।
म नेकपा एकीकृत समाजवादीको कार्यालयमा गएर एउटा निवेदन चढाउँछु र मेरो सदस्यता रिन्यू गर्छु। कमरेड ओली जसरी पनि पार्टी विभाजन गर्न चाहनु, त्यसो गर्दा 10 बुँदे गलत होइन, 10 बुँदे लागू नगर्ने कमरेड ओली गलत हुनुहुन्थ्यो भने 10 बुँदे गर्दाखेरि 10 जना साथीहरूका बीचमा भएको कुरा पनि के थियो भन्दाखेरि चाहिँ त्यहाँ लड्न जाने हो भन्ने कुरा निर्णय थियो। 100% म लडेर देखाएँ भन्ने कुरा राख्छु। यसर्थ मैले के गर्न चाहेको थिएँ, त्यसमा म के कसम खाएको थिएँ सार्वजनिक रूपले त्यो काम मैले गरेरै आएको छु साथी हो।
आफूलाई चुनावमा टिकट नदिने तयारी एमाले नेतृत्वले गरेपछि पार्टी परित्याग गरेको उहाँको भनाइ छ। भुसालले भन्नुभयो,
मेरो निर्वाचन क्षेत्रमा अर्को कसैलाई उठाइँदैछ मलाई थाहा थियो र मैले सबैलाई भनेको थिएँ कि मलाई उम्मेदवारी दिइँदैन। You सामान्य कुरा। तर मैले अघिल्लो चुनावमा हराएका मण्डललाई ल्याएर मलाई निकालेको कुरा पनि म सहेर बस्नु हो भने जिउँदै बस्नुपर्छ कि पर्दैन भन्ने कुरा जोसुकैले पनि सोच्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसै गर्दाखेरि मैले त्यसको सिम्पली प्रतिवाद गरेको हुँ, यसर्थ मैले त्यो छोडेर हिँडेको।
एमाले भित्रका आफू निकट नेताहरूलाई समेत एकीकृत समाजवादीमा लैजाने रणनीति अनुसार भुसाल पार्टी प्रवेश गर्नुभएको बताइएको छ। एकीकृत समाजवादीमा भुसाललाई तत्कालका लागि केन्द्रीय सचिवालयको सदस्य बनाउने तयारी भएको नेताहरूले बताएका छन्।
बागमती प्रदेशको सभामुखमा सत्ता गठबन्धनबाट राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद भुवन पाठक निर्वाचित हुनुभएको छ। प्रदेशसभाको आजको बैठकमा भएको मत विभाजनमा पाठकको पक्षमा 62 मत खसेको थियो। सभामुखमा निर्वाचित पाठकको विपक्षमा 39 मत खसेको थियो भने 7 जना तटस्थ रहेका थिए। कुल 110 सदस्यीय प्रदेशसभामा 109 जनाले मत विभाजन प्रक्रियामा सहभागिता जनाएका थिए। प्रदेशका ज्येष्ठ सदस्य रामप्रसाद ढुङ्गाना भने मत विभाजन प्रक्रियामा सहभागी हुनु भएन। सभामुखमा चयन हुन 55 मत चाहिन्थ्यो। नेकपा एकीकृत समाजवादीका सांसद तटस्थ बसेका थिए। यसैबीच नवनिर्वाचित सभामुख पाठकलाई प्रदेश प्रमुख यादव चन्द्र शर्माले पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। बागमती प्रदेशमा उपसभामुख चयन प्रक्रियाको भने अझै टुङ्गो लागेको छैन।
यसैबीच मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले 3 मन्त्रीलाई मन्त्रीमण्डलमा समावेश गर्नुभएको छ। मुख्यमन्त्री यादवको सिफारिसमा प्रदेश प्रमुख हरिशंकर मिश्रले एमालेका सरोज कुमार यादव, जसपाका सञ्जय कुमार यादव र जनमत पार्टीका बसन्त कुमार कुशवाहालाई मन्त्री नियुक्त गर्नुभएको हो। नवनियुक्त मन्त्रीहरूको जिम्मेवारी भने तोकिएको छैन। हाललाई मुख्यमन्त्री यादवले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित अन्य 10 मन्त्रालयको जिम्मेवारी आफैले सम्हाल्नु भएको छ। यसैबीच मध्य प्रदेशका मुख्यमन्त्री यादव र नवनियुक्त मन्त्रीलाई प्रदेश प्रमुख मिश्रले आजै पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ।
प्रदेश 1 का मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। माओवादी केन्द्रका 2 र एमालेका थप 1 गरी 3 जना मन्त्री नियुक्त भएका छन्। मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनुभन्दा अगाडि मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। आज माओवादीका सांसद दुर्गा प्रसाद चापागाई र जीवन आचार्य तथा एमालेका सांसद बुद्धि कुमार राजभण्डारी मन्त्री बन्नुभएको छ। गत सोमबार प्रदेश 1मा मुख्यमन्त्री कार्कीले 4 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको थियो। प्रदेश 1मा अब 7 सदस्यीय मन्त्री परिषद भएको छ। मुख्यमन्त्री कार्कीले आजै विश्वासको मत लिनुभएको छ। उहाँलाई एमाले, माओवादी केन्द्र, राप्रपा र जनता समाजवादी पार्टीका गरी 59 सांसदले विश्वासको मत दिएका छन्।
यसैबीच गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रदेशसभाको आज बैठकमा मुख्यमन्त्री अधिकारीले विश्वासको मतका लागि राखिएको प्रस्तावमा 31 सांसदले पक्षमा मतदान गरेका थिए भने 27 जनाले विपक्षमा मत दिएका छन्। प्रदेशसभाका 60 सदस्यमध्ये बैठकमा 58 जना सहभागी थिए। मुख्यमन्त्री अधिकारीलाई स्वतन्त्र सहित 33 सांसदको समर्थनमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय भूमि आयोगका अधिकृत गणेश प्रसाद पोखरेल विरुद्ध अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले पोखरेल विरुद्ध 1,06,33,339 रुपैयाँ बिगो कायम गरेर विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। अकुत सम्पत्ति जफत गर्ने प्रयोजनका लागि अख्तियारले पोखरेलकी पत्नी विमला नेउपाने पोखरेललाई पनि प्रतिवादी बनाएको छ। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र सुकेधारामा निमित्त प्रमुख रहेका बेला पनि पोखरेलमाथि अख्तियारले अनुसन्धान थालेको थियो। त्यसपछि पोखरेल सरुवा भएर भूमि आयोगमा पुगेका थिए। हाल आयोगमै कार्यरत रहेका बेला उनी विरुद्ध अकुत सम्पत्ति आर्जनको कसुरमा मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अर्घाखाँची डायरीको पालो।
अर्घाखाँची डायरीका साथमा वीरेन्द्र केसीको नमस्कार। सिद्धगंगा नगरपालिकाले 14वटै वडामा पुगेर गर्भवती जाँच गर्न सुरु गरेको छ। गर्भवती महिलाको स्वास्थ्य जाँच गर्ने, आहारमा सल्लाह दिने, नियमित स्वास्थ्य जाँचसँगै सरकारले दिने सेवा सुविधाको बारेमा जानकारी गराउँदै जनप्रतिनिधि र कर्मचारी गाउँमै पुगेर परामर्श गरेका छन्। नगरको वडा 1 देखि 7 सम्म 104 जना गर्भवतीको जाँच गरिएको प्राथमिक स्वास्थ्य केन्द्र थाराकी नर्स सिर्जना घिमिरेले बताउनुभयो। गाउँमा बर्थिङ सेन्टर टाढा भएकाले गर्भवतीलाई शारीरिक रूपमा हिँड्न अप्ठ्यारो, यातायातको असुविधा र गरिबीको कारण समस्या देखिएकाले गाउँ गाउँमा डुलेर स्वास्थ्य जाँच गरिएको नगर उपप्रमुख गीता भाटले बताउनुभयो।
छत्रदेव गाउँपालिका वडा नम्बर 5 का युवा तेजेन्द्र कुमार श्रेष्ठले 120 रोपनी क्षेत्रफलको पाखो खर्यानलाई समथर बनाएर कृषि उद्यम सञ्चालन गर्नुभएको छ। 3 करोड रुपियाँको लगानीमा छत्रदेव बहुद्देश्य कृषि फर्ममा बाख्रा, कुखुरा, गाई भैँसी छन्। गुल्मीको तमघासमा व्यवसाय गर्दै आएका श्रेष्ठले गाउँमै ठूलो लगानीमा कृषि फर्म सञ्चालन गर्नुभएको हो। फर्ममा गोलभेडा, काउली, फर्सी, मुला, आलु, बडी, सिमी लगायतका तरकारी उत्पादन हुन्छ। फर्ममा अहिले 6 जनाले रोजगारी पाएका छन्। कोरोनाको कारण बन्द भएको सन्धिखर्कको हाट बजार सुरु भएपछि गाउँको कृषि उत्पादनले बजार पाएको छ। गाउँको तरकारी हाट बजारमा आएपछि कृषक र उपभोक्ता दुवैलाई फाइदा भएको छ। अर्घाखाँची तरकारी उत्पादन तथा बजारीकरण समूहका सचिव सहयोगी विशीले 2.5 वर्षपछि सुरु हुँदा सबैभन्दा धेरै फाइदा किसानलाई भएको बताउनुभयो। समूहले डबल क्याब जीप भाडामा लिएर कृषकको घरबाट बजारसम्म तरकारी निशुल्क ल्याइदिने गरेको समूहका अध्यक्ष पुष्करनाथ बन्जारेले बताउनुभयो। क्षेत्रफलका हिसाबले देशकै ठूलो सिद्धगंगा नगरपालिकाको नगरसभा स्थगित भएको छ। केही दिन पहिला बसेको नगर कार्यपालिका बैठकमा नगरपालिकालाई विभाजन गरी गाउँपालिका बनाउनु पर्ने, कार्यपालिकाबाट निर्णय गरी प्रदेश र केन्द्रमा सिफारिस गर्नुपर्ने माग उठेपछि सुरु भएको विवाद दिन प्रतिदिन उत्कर्षमा पुगेपछि नगरसभा नै स्थगित भएको छ। नगरपालिकाको कार्यपालिका बैठकमा सिद्धगंगा नगरपालिकालाई विशेष क्षेत्र घोषणा गर्नुपर्ने, उपमहानगरपालिका बनाउन माग गर्ने, नगरपालिकाले टुक्राउन नहुने आवाज उठेसँगै विवाद उत्कर्षमा पुगेपछि नगरसभा स्थगित भएको प्रमुख प्रशासकीय अधिकृत रविन्द्र खनालले बताउनुभयो। हस्त अर्घाखाँची डायरी आजलाई यति नै। वीरेन्द्र केसी बिदा माग्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। पछिल्लो महिना विदेशी मुद्राको सञ्चित बढेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक तथा वित्तीय प्रतिवेदन अनुसार मङ्सिर मसान्तसम्म विदेशी मुद्राको सञ्चित 12 खर्ब 92 अर्ब 56 करोड रुपैयाँ बराबर छ। राष्ट्र बैंकका अनुसार गत असार मसान्तसम्मको तुलनामा अहिले भएको सञ्चित 6.3%ले बढी हो। गत असार मसान्तमा 12 खर्ब 15 अर्ब 80 करोड रुपैयाँ बराबर सञ्चित रहेको थियो। त्यस्तै अमेरिकी डलरमा यस्तो सञ्चित गत असार मसान्तसम्ममा 9 अर्ब 54 करोड डलर रहेकोमा मङ्सिर मसान्तमा 3%ले वृद्धि भई 9 अर्ब 82 करोड डलर कायम भएको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये राष्ट्र बैंकमा 11 खर्ब 39 अर्ब 22 करोड रुपैयाँ बराबर छ। बैंक तथा वित्तीय संस्थासँग 1 खर्ब 53 अर्ब 34 करोड रुपैयाँ बराबरको विदेशी विनिमय सञ्चित छ।
राष्ट्र बैंकले नेपालमा बसेर विदेशमा लगानी गर्न प्रतिबन्ध लगाएको छ। नेपालमा बसेर विदेशमा जुनसुकै लगानी गरे कारवाही हुने राष्ट्र बैंकले चेतावनी दिएको छ। राष्ट्र बैंकले सूचना प्रकाशित गर्दै विदेशमा लगानी हुने गरी घर जग्गा खरिद गर्ने, सम्पत्ति खरिद गर्ने वा विदेश बैंक तथा वित्तीय संस्थामा निक्षेप जम्मा गर्ने गरेको पाइएमा कारवाही गर्ने जनाएको छ। विदेशी विनिमय ऐन 2019ले विदेशमा लगानी गर्न प्रतिबन्धित गरेको स्मरण गराउँदै राष्ट्र बैंकले नेपालमा बसोबास गर्ने कसैलाई विदेशमा कुनै पनि तरिकाले भुक्तानी दिने सम्बन्धी कार्य नगर्न नगराउन सचेत गराएको हो।
अब अन्तर्राष्ट्रिय समाचार। चीनका करिब 90 करोड मानिस कोरोना संक्रमित बनेको एक अध्ययनले देखाएको छ। पेकिङ विश्वविद्यालयको प्रतिवेदन अनुसार जनवरी 11 सम्म चीनमा करिब 90 करोड मानिसमा कोरोनाको संक्रमण पुष्टि भएको छ। विश्वविद्यालयको प्रतिवेदन अनुसार चीनको कुल जनसंख्याको 64%मा कोरोनाको संक्रमण पाइएको छ। सबैभन्दा बढी गान्सु प्रान्तमा कुल 91% मानिसमा कोरोना संक्रमण देखिएको छ। यस्तै युनानका 84% र छिङहाईका 80% मानिसमा संक्रमण पुष्टि भएको प्रतिवेदनमा उल्लेख छ।
अब खेल प्रसंग। सातौं एनभीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फ सेमी फाइनल समीकरण पूरा भएको छ। सेमी फाइनलमा अब समूह बीको विजेता त्रिभुवन आर्मी र ए को उपविजेता न्यू डायमन्ड क्लब तथा समूह ए को विजेता नेपाल पुलिस र बी को उपविजेता सशस्त्र प्रहरी क्लब बीच प्रतिस्पर्धा हुनेछ। लीग चरणको अन्तिम खेलमा आर्मीले विभागीय डर्बीमा सशस्त्रलाई 3-2 सेटले हरायो। पहिलो सेट 25-20ले जितेको आर्मीले दोस्रो सेट 19-25ले सशस्त्रलाई सुम्पेको थियो। तेस्रो सेट सशस्त्रले 25-13ले जित्यो। चौथो सेट 25-22 र पाँचौं 15-5ले जितेर आर्मी समूह विजेता बन्दै सेमी फाइनलमा पुगेको हो। यस्तै गण्डकी प्रदेशको महिला भलिबल टोली एनभीए क्लब लीगमा छनौट हुन सफल भएको छ। आज बिहान भएको खेलमा गण्डकीले कृष्ण सेकेन्डरी एकाडेमी काभ्रेलाई 3-0को सोझो सेटमा पराजित गर्दै समूह बीमा तेस्रो भएको छ। एक पक्षीय खेलमा गण्डकीले कृष्णमाथि 25-8, 25-10 र 25-5को सहज जित निकाल्न सफल भए। लीग आगामी वैशाखमा हुनेछ।
सङ्कटा क्लब मकवानपुरमा जारी बागमती गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 1-0 गोलले पराजित गर्दै सङ्कटाले अन्तिम चारमा स्थान बनाएको हो। सङ्कटाका लागि विदेशी खेलाडी मेसुकेले 85औं मिनेटमा गरेको गोल निर्णायक बन्यो। सङ्कटाले अब फाइनल प्रवेशका लागि मकवानपुर 11सँग प्रतिस्पर्धा गर्नेछ। शनिबार हुने पहिलो सेमी फाइनलमा जावलाखेल र भुटनिज युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। न्यायपालिकामा सुधारका लागि उच्चस्तरीय आयोग गठन गर्ने सत्तारूढ दलको तयारीप्रति न्यायिक क्षेत्रको असन्तुष्टि। विगतमा बनेका कार्यदलहरूको सुझाव कार्यान्वयन समेत हुन सकेन। प्रधानमन्त्रीलाई विश्वासको मत दिने कंग्रेसको कदमलाई लिएर राष्ट्रसभामा बहस। संविधान र लोकतान्त्रिक उपलब्धि जोगाउने रणनीति भएको कंग्रेस सांसदको जिकिर। नाबालिगलाई बलात्कार गरेको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने 20 लाख रुपैयाँ धरौटी बुझाएर थुनामुक्त, छिट्टै खेलमा फर्किने दावी। चीनमा करिब 90 करोड मानिस कोरोना भाइरसबाट संक्रमित भएको प्रतिवेदन सार्वजनिक। गान्सु प्रान्त सबैभन्दा बढी प्रभावित। र सातौं एनबीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फ सेमी फाइनल समीकरण पूरा। एपीएफमाथि आर्मीको रोमाञ्चक जित। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।